आन्ध्र ल।
पढ्न खोज्दा अरूले मात्र लभ गरेको दिमाग बनाइरहने,
हजुर होइन, हाम्रो टिभी फिल्ममा इन्टरभ्यूको लागि आउनुभएको छ है।
लभ गरेको दिमाग दिइरहनु मन लाग्छ।
हजुर, इन्टरभ्यूको लागि आएको हजुर।
हजुरको नाम के पर्यो होला बताइदिनुहोस् न सबै दर्शकहरू।
मेरो नाम त शिवराज दराई हो होइन।
हजुर
म चाहिँ केही यसो फिल्म क्षेत्रतिर लागौँ कि भन्ने सानैदेखि उसो बच्चैदेखिको धेरै बिराज भट्टको फिल्म हेरेको क्या पहिलादेखि।
यस्तो फाल्तु कुराहरू होइन, किन सोध्छौ त्यस्तो फाल्तु कुराहरू?
बिराज भट्ट मेरो फेभरेट हिरो, अरू भन्दा नि एक्सन हिरो क्या। हजुर थाहा छ धेरै भन्नु पर्दैन, त्यही भएर म पुसो पनि आएर देखिन्छ हजुरले पनि।
लभ गर्नु पनि फाल्तु लाग्छ क्या। कहाँ फाल्तु कुरा हो? लभ गर्नु पनि फाल्तु कुरा हो।
एकदमै एकदम।
हजुर होइन, एकदम
कहाँ फाल्तु कुरा हो?
तपाईँले कलै गर्नुहुन्छ क्या फिल्म क्षेत्रमा लागेर होइन?
होइन हजुर, मैले त्यो बिराज भट्टको अग्निज्वाला फिल्म हेरेको थिएँ होइन।
फाल्तु कुरा हो र यो त इम्पोर्टेन्ट
बिराज भट्टकै रोल लिन लाग्नुभयो क्या हो?
अग्नि उहाँको होइन, त्यस्तो त होइन, त्यस्तो चाहिँ होइन, तर उहाँबाट मैले धेरै शिक्षा पाएको छु कि।
कुरा हो भनेर पढ्दा पनि घरको काम गर्दा पनि त्यही सोच्ने हो त?
अब बडी उहाँको सबै मनपर्छ क्या मलाई, हाइटदेखि लिएर बडीदेखि लिएर। त्यही भएर बडी पनि हेर्नु अलिअलि हजुरले अब
पागल हुन्छ मान्छे।
पागल
त्यो बडी सडी पनि बनाएको छु अलिअलि।
कोही राम्रा केटीहरू गर्दा गर्दै पागल भइया
फिल्ममा खेल्ने धेरै पहिलादेखि सोच हो।
कति समय लाग्छ त अब तपाईँले फिल्ममा लाग्नुको
हो भन्छु।
हजुर
लागि होइन?
लभ गर्दा भने हो कि?
त्यो त अब मैले भन्न सक्दैन, भर्खर सिक्दैछु होइन।
हे भगवान्, कसरी सम्झाउँ
पछि के हुन्छ अब
राम्रै
यसलाई?
त्यो थाहा छैन।
गर्नुहुन्छ भनेपछि
हजुर मनमा चाहिँ राम्रै गर्छु जस्तो लागिरहेको छ, दुःख गर्छु
के गर्नु म यसलाई?
बिराज भट्टलाई जितेर त जानुहुन्न नि कतै?
त्यस्तो त होइन, त्यस्तो त होइन।
हजुर,
उहाँको एउटा म ठुलो फ्यान मात्रै हो,
चेला हो।
फ्यान मात्रै हो, पङ्खा त होइन नि?
फ्यान, ठुलो फ्यान। त्यस्तो नभन्ने चाहिँ।
हजुर।